दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल श्रावण महिनाको 1 गते आइतबार, श्रावण कृष्ण पक्षको चतुर्थी तिथि 15:40 उपरान्त पञ्चमी तिथि रहने। चन्द्रमा कुम्भ राशिमा रहने। इस्वी सम्वत 2022 जुलाई महिनाको 17 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:20 र सूर्यास्त साँझ 6:59। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज कर्कट संक्रान्ति। आजबाट सूर्य मिथुन राशिबाट कर्कट राशिमा परिवर्तन हुने भएकाले कर्कट संक्रान्ति भनिएको। यो महिना वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र महिनाको रूपमा मानिने। यस महिनामा पर्ने हरेक सोमबारको विशेष महत्त्व रहेकाले यो महिनामा शिवको पूजा आराधना र शिवलिङ्गमा जल तथा बेली पुष्प चढाएमा शिव प्रसन्न हुने धार्मिक मान्यता। कर्कट संक्रान्तिबाट दक्षिणायन आरम्भ। दक्षिणायनको बेला रातहरू लामो र दिनहरू छोटो हुँदै जाने। व्रत एवं उपासकको लागि यो महिना उत्तिकै उत्तम मानिने। यो समयमा चोखो नितो गरेर लिएको व्रत एवं पूजा आराधनाले रोग र शोक मेटिने विश्वास। पशुपतिनाथको मन्दिरमा सुनको जलहरी लगाउँदा सुन हराएको खुल्न आएको। महालेखाले हराएको सुन कतिको भन्ने यकिन गर्न नसकेको अवस्था। पशुपतिको शिवलिङ्गमा चढाइने अर्घ, जल तथा पञ्चामृत खस्ने भागमा लगाइने धातुको पातालाई जलहरी भनिने। शिवलिङ्गमा चढाइने सबै तरल पदार्थ जलहरीबाट ब्रह्मनालमा पुग्ने व्यवस्था। आज लुतो फाल्ने दिन। कर्कट संक्रान्तिमा आजको दिन लुतो फालेपछि छाला सम्बन्धी विभिन्न रोगबाट मुक्ति पाउने शास्त्रीय विश्वास। असारभर गरिने खेतीपातीका क्रममा हिलोका कारण फैलिन सक्ने चर्मादी रोगबाट जोगिन लुतो फाल्ने प्रचलन स्वरूप यो पर्व मनाउन थालिएको। प्राचीन प्रचलन अनुसार काग भलायो, कुकुर डाइनो, लुते झार, पानी, सरो आदि औषधीय वनस्पतिका साथै कागती, निबुवा, अम्बा, अनार, नासपाती आदि फलफुलसहित कण्डारक नामक राक्षसको पूजा गरी घरको चारैतिर बलिरहेको अगुल्टो फाल्ने चलन। र व्यावसायिक कृषि क्षेत्रमा लागेका किसानहरूले विभिन्न किसिमका समस्याहरू भोग्दै आएका। समयमा मल, बिउ, पानी र रोग जस्ता समस्या मात्र नभई उत्पादन भएको वस्तुले मूल्य र बजार नपाउँदा किसानहरूले दुःख पाउने गर्दै। तर दाङमा पछिल्लो समय माछा पालन व्यवसायबाट भने राम्रो आम्दानी हुन थालेपछि यो व्यवसायप्रति किसानहरूको आकर्षण बढ्न थाल्दै। देउखुरी क्षेत्रमा करिब 100 बिघा जमिनमा माछा पालन भइरहेको। करिब 250 किसानहरूले 500 बढी पोखरीमा माछा पाल्दै आएका। सबैभन्दा बढी देउखुरी क्षेत्रमा माछा पालन बढी मात्रामा भइरहेको। अब समाचार विस्तारमा। आजबाट श्रावण महिना सुरु भएको छ। सूर्य मिथुन राशिबाट कर्कट राशिमा परिवर्तन हुने भएकाले कर्कट संक्रान्ति पनि आजको दिन भनिन्छ। हरेक महिनाको संक्रान्ति वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले अत्यन्त महत्त्वपूर्ण साथ लिने गर्दछन्। धार्मिक दृष्टिकोणले हरेक संक्रान्तिमा गरिने स्नान दान पुण्य कर्मको त्यत्तिकै महत्त्व पनि रहिआएको छ। आजबाट श्रावण महिना लाग्ने हुँदा यस महिनामा पर्ने हरेक सोमबारको विशेष महत्त्व रहिआएको छ। यस महिनाको हरेक सोमबार महिला दिदीबहिनीहरू व्रत बस्ने गर्दछन्। यस महिनामा भगवान शिवको व्रत बसी शिवलिङ्गमा जल तथा बेलीपुष्प चढाएमा भगवान शिव प्रसन्न हुने धार्मिक मान्यता रहिआएको छ। यस महिनामा भगवान शिवलाई जलार्पण गर्न राम्रो मानिन्छ। यसैले देशभरका शिवालयहरूमा भगवान शिवको पूजा अर्चना गर्ने र एक महिना व्रत बसी भगवान शिवलाई जलार्पण गर्ने गरिन्छ। यसैगरी आजबाट दक्षिणायन आरम्भ भएको छ। सूर्य कर्कट राशिदेखि धनु राशिसम्म प्रवेश गर्ने समयलाई दक्षिणायन भनिन्छ। दक्षिणायनको बेला रातहरू लामो र दिनहरू छोटो हुँदै जानेछन्। व्रत एवं उपासनाको लागि यस समयलाई उत्तम मानिन्छ। यो समयमा चोखो नितो गरेर लिएको व्रत एवं पूजा आराधनाले रोग र शोक मेटिने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
आजबाट सूर्य मिथुन राशिबाट कर्कट राशिमा परिवर्तन हुने भएकाले कर्कट संक्रान्ति भनिएको हो। आजबाट श्रावण महिना सुरु भएको छ। यसैले आजको दिनलाई साउने संक्रान्ति पनि भनिन्छ।
वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र महिनाको रूपमा यो महिनालाई लिने गरिन्छ। विशेष गरेर आजको दिनलाई एउटा पर्वको रूपमा पनि मान्ने चलन छ र आज घर घरमा आफ्ना छोरी चेलीलाई बोलाएर मिठो मसिनो खुवाउने चलन पनि रहेको छ। यस्तै यस महिनामा पर्ने हरेक सोमबारको विशेष महत्व रहिआएको छ। यो भगवान शिवको महिना हो। यस महिनामा पर्ने सोमबारको विशेष महत्व रहेको छ। महिलाहरू साउने संक्रान्तिका दिनदेखि एक महिना सौभाग्यको प्रतीक हरियो चुरा र मेहेन्दी लगाउनुका साथै शिवलाई प्रसन्न पार्न सोमबारे व्रत बस्ने गर्दछन्। देवी पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेकाले सोमबारको व्रतको महत्व रहेको छ। साउन महिना जताततै हरियाली हुने भएका कारण पनि हरियो चुरासहित श्रृङ्गारका सामान पहिरिनु प्रकृति सम्मत प्रचलन हुन सक्ने बताइन्छ। साउन महिना भगवान शिवको महिना भएकोले यो महिनाभर शिवालयहरूमा दर्शनार्थीहरूको अत्यधिक भिड लाग्ने गर्दछ। यसै महिनामा विभिन्न तिथिमा थुप्रै महत्त्वपूर्ण चाडहरू पर्दछन्। श्रावण महिनाबारे पौराणिक व्याख्या अनुसार यसै महिनामा समुद्र मन्थन भएको र त्यसपछि हलाहल विष निस्किएको उल्लेख छ। संसारलाई रक्षा गर्नको लागि भगवान शिव आफैले सो विष सेवन गरेर हिमालय पर्वतमा गएर रहनु भएको उल्लेख छ। यसरी विषको प्रभावमा रहनुभएका शिवलाई यस महिनामा शिवलिङ्गमा जल तथा बेली पुष्प चढाएमा शिव प्रसन्न हुने मान्यता छ। यस महिना शिवलिङ्गमा जल चढाउन पहेँलो कपडा धारण गरेर हातमा जल लिई जलाशयबाट कठिन र खाली खुट्टा पदयात्रा गरेर जाने चलन छ। यस महिनामा धरानको पिण्डेश्वर, काठमाडौँको बागद्वार, महोत्तरीको सोनामाई थान र सिद्धनाथ सिराहाको कमलामाई दोभान लगायत देशैभरि नै सुन्तला रङका कपडाहरू धारण गरेर शिवभक्तहरू शिवको दर्शन गर्न जल चढाउन जाने गर्दछन्। यसैगरी आजबाट दक्षिणायन आरम्भ भएको छ। वर्ष दिनमा दुई पटक सूर्यको स्थितिमा परिवर्तन हुने गरेको छ। यी दुई परिवर्तनलाई उत्तरायण र दक्षिणायन भनिन्छ। 6-6 महिनाको अवधिमा सूर्यले मकर राशिदेखि मिथुन राशिसम्म गोचर गर्दा त्यस समयलाई उत्तरायण भनिन्छ भने जब सूर्य कर्कट राशिदेखि धनु राशिसम्म प्रवेश गर्दछ त्यो समयलाई दक्षिणायन भन्ने गरिन्छ। उत्तरायणको 6 महिना देवताहरूको एक दिन हुन्छ भने दक्षिणायनको 6 महिना देवताहरूको एक रात हुने मान्यता छ। पौराणिक भनाइअनुसार उत्तरायणको बेला मृत्यु भएका मानिसहरूले मोक्ष प्राप्त हुने मान्यता छ। सूर्यको यी दुई स्थितिलाई मानिसहरूको संसारबाट मुक्तिको मार्ग मान्ने गरिएको पाइन्छ। दक्षिणायनको बेला रातहरू लामो र दिनहरू छोटो हुने गर्दछन्। त्यस्तै यस समयमा विशेष शुभ कार्य गर्नु उचित मानिँदैन। दक्षिणायनको बेलामा वर्षा, शरद र हेमन्त ऋतुहरू पर्दछन्। व्रत एवं उपासनाको लागि उत्तम मानिने यो समयमा चोखो नितो गरेर लिएको व्रत एवं पूजा आराधनाले रोग र शोक मेटिने विश्वास रहेको छ।
काठमाडौँको पशुपतिनाथको मन्दिरमा सुनको जलहरी लगाउँदा सुन हराएको खुल्न आएको छ। महालेखा परीक्षणको कार्यालयले आफ्नो 59औं प्रतिवेदनले जलहरी बनाएर बाँकी रहेको सो सुनको सबै परिणाम रिङ बनाउन प्रयोग भएको पुष्टि हुने विवरण नपाइएको उल्लेख गरेको छ। महालेखाले हराएको सुन कति हो भन्ने यकिन गर्न सकेको छैन। पशुपति क्षेत्र विकास कोषले पशुपति शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यका लागि यो वर्ष नेपाल राष्ट्र ब्याङ्कबाट 103 किलो 773 ग्राम सुन 80 करोड 11 हजारमा खरिद गरेको थियो। विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12 किलो 750 ग्राम समेत प्रयोग गरी 107 किलो 490 ग्राम सुन कायम भएको भनिएको छ। बनेको जलहरी, जलधारा, नाग, नागमूर्ति, सुनको किला लगायतका सामानहरू प्रयोग भएको सुनको तौल 96 किलो 514 ग्राम रहेको र बाँकी रहेको सुन 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको कोषले बताएको छ। रिङ बनाउन प्रयोग भएको सुनको मूल्य 7 करोड 86 लाख 46 हजार रहेको छ। महालेखाले प्रतिवेदनमा भनेको छ, जलहरी बनाएर बाँकी रहेको सो सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरेको छैन। प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेको अवस्थामा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सुनको जलहरी लगाएको थियो।
संसद विघटनपछि पशुपतिनाथ मन्दिर पुगेर दर्शन गरेपछि ओलीले मन्दिरमा सुनको जलहरी राख्न 30 करोड रुपैयाँ दिने घोषणा गर्नुभएको थियो। त्यही घोषणापछि पशुपति क्षेत्र विकास कोषले सुनको जलहरी निर्माण गरेर पशुपतिनाथको मूर्तिमा राखेको थियो, जुन विषय अहिले 11 किलो सुन हिनामिना विवादमा परिणत भएको थियो र कोषका पदाधिकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोग धाउने अवस्था आएको थियो। पशुपतिको शिवलिङ्गमा चढाइने अर्घ, जल तथा पञ्चामृत खस्ने भागमा लगाइने धातुको पाता नै जलहरी हो। शिवलिङ्गमा चढाइने सबै तरल पदार्थ जलहरीबाट ब्रह्मनालमा पुग्दछ। यसअघि तामा र त्यसपछि चाँदीको जलहरी राखिएकोमा अहिले सुनको जलहरी राखिएको थियो। जलहरी राख्ने काम नसकिँदै विवाद भएपछि हतार हतार 12 फागुन 2077 सालमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई लगेर क्षमा पूजा गराइएको थियो। आज लुतो फाल्ने दिन। आजको दिन लुतो फालेपछि छाला सम्बन्धी विभिन्न रोगबाट मुक्ति पाउने शास्त्रीय विश्वास छ। असारभर गरिने खेतीपातीका क्रममा हिलोका कारण फैलिन सक्ने चर्मादि रोगबाट जोगिन लुतो फाल्ने चलन स्वरूप यो पर्व मनाउन थालिएको हो। प्राचीन प्रचलन अनुसार काग भलायो, कुकुर डाइनो, लुतेझार, पानी सरो आदि औषधीय वनस्पतिका साथै कागती, निबुवा, अम्बा, अनार, नासपाती आदि फलफुलसहित कण्डारक नामक राक्षसको पूजा गरी घरको चारैतिर बलिरहेको अग्लो फाल्ने गरिन्छ, जसलाई लुते देवताको रूपमा पनि चिन्ने गरिन्छ। यी सबै चिजका अलावा बिमिरो अथवा निबुवालाई राखेर पनि कण्डारकको पूजा गर्ने गरिन्छ। संस्कृतमा यो पर्वलाई लुत निक्षेपण पर्वको नामले चिनाउने गरिएको छ। लुतो फ्याँक्दा नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढिकी कुट्ने र एकछिन घरको ढोका बन्द गर्ने चलन छ। असारभर गरिने खेतीपातीका क्रममा हिलोका कारण छालामा देखिन सक्ने सम्भावित रोगबाट मुक्ति पाउनका लागि भनेर परापूर्व कालदेखि नै यो संस्कार चलाउँदै आएको बुढापाकाहरूको भनाइ रहेको छ। यो एकातिर सांस्कृतिक महत्त्वको पर्व हो भने अर्कोतिर मानव स्वास्थ्यका लागि महत्त्वपूर्ण वनस्पति रक्षा गर्ने एउटा माध्यम पनि हो। पछिल्लो समय यो संस्कारमा कमी आइरहेको भए पनि केही धार्मिक स्थलमा सामाजिक रूपमै लुतो फाल्ने संस्कृति मनाउन थालिएको पाइन्छ। व्यावसायिक कृषि क्षेत्रमा लागेका किसानहरूले विभिन्न किसिमका समस्याहरू भोग्दै आएका हुन्छन्। समयमा मल, बिउ, पानी, रोग जस्ता समस्या मात्र नभई उत्पादन भएको वस्तुले मूल्य र बजार नपाउँदा किसानहरूले दुःख पाउने गरेका छन्। तर दाङमा पछिल्लो समय माछा पालन व्यवसायबाट भने राम्रो आम्दानी हुन थालेपछि यो व्यवसायप्रति किसानहरूको आकर्षण बढ्न थालेको छ। देउखुरी क्षेत्रमा करिब 100 बिघा जमिनमा माछा पालन भइरहेको छ। करिब 250 किसानहरूले 500 बढी पोखरीमा माछा पाल्दै आएका छन्। सबैभन्दा बढी देउखुरी क्षेत्रमा माछा पालन बढी मात्रामा भइरहेको छ।
दाङको लमही नगरपालिका 2 सोनपुरका रोहित सिंह चौधरीले माछा पालन व्यवसाय सुरु गरेको करिब एक वर्ष भयो। 3 बिघा जमिनमा 5वटा पोखरी निर्माण गरेर माछा पालन गर्दै आउनुभएका चौधरीले एक वर्षमा करिब 15 लाख आम्दानी गर्नुभयो। उहाँले त्यही जमिनमा खेती गर्दा मुस्किलले 40-50 हजार आम्दानी हुन्थ्यो।
अब 7 जातको माछा पाल्छु मैले। समस्या भन्नाले त्यस्तो माछामा खासै समस्या छैन, माछालाई रोग नलाग्ने होइन। अरू चिज गर्दाखेरि त धेरै तपाईँको अब च्यालेन्जिङ छ नि, माछामा त्यस्तो केही च्यालेन्जिङ छैन, हेर्नुहोस् राम्रो छ। धान मकै गहुँमा त्यति फाइदा छैन, परिश्रम बढी, वान टाइम इन्भेस्टमेन्ट गरिसकेपछि त्यो प्रत्येक वर्ष त्यसको अब तपाईँको धान मकै गहुँ चाहिँ अब गर्दाखेरि पानी कटाइ भयो गर्दाखेरि खासै बच्दैन। हेर्नु एक बिघामा राम्रोसँग गर्नुहुन्छ भने लगभग 5 जति हुन्छ।
चौधरी मात्र नभई उक्त ठाउँमा करिब 30 जनाले व्यावसायिक रूपमा माछा पालन गर्दै आएका छन्। देउखुरी क्षेत्रमा करिब 100 बिघा जमिनमा माछा पालन भइरहेको छ। लमही नगरपालिका 3 कान्तिपुरका दामोदर अधिकारीले पनि व्यावसायिक रूपमा माछा पालन थालेको 3 वर्ष भयो।
उहाँले 1 बिघा आफ्नो जग्गामा र 2 बिघा बढी 12 वर्षसम्मको लागि भाडामा लिएर माछा पालन गर्दै आउनु भएको छ। उहाँले सुरुमा सानो पोखरीमा 500 माछा पालन गर्दा राम्रो आम्दानी भएपछि अहिले सबै खेतीयोग्य जमिनलाई माछा पोखरीमा परिणत गर्नुभएको छ।
अब सुरुवात गरेको पहिलोचोटि चाहिँ भनौँ त्यहाँ 500 माछा हाल्दाखेरि अब तपाईँको चाहिँ अच्छासँग एक एक किलाको माछा भयो। ओहो, अब त माछा त पाल्ने हो चाहिँ खेती गर्ने हुन्छ भनेर चाहिँ त्यो मनमा आएर चाहिँ अब यो सुरुवात गरेँ। यो मैले पारीको चाहिँ जम्मे भाडामा ल्याएर चाहिँ जग्गा 12 वर्षलाई चाहिँ लिजमा ल्याएर चाहिँ पालेको छु। 34 कट्ठाको चाहिँ 3वटा पोखरी, 10 कट्ठाको एउटा पोखरी छ पारीको। यहाँको चाहिँ 1 बिघाको हो। गएको वर्षमा चाहिँ यो माछा चाहिँ बेचेपछि यो जग्गाबाट हुने आम्दानी खेतीबाट भन्दा माछाबाट धेरै चाहिँ आम्दानी। चाहिँ सालको चाहिँ तपाईँको 1 बिघा जग्गा हो, मेरो 50,000 पनि हुन्न। माछाबाट तपाईँको चाहिँ सालमा मैले 4 लाख 5 लाखको चाहिँ भनौँ चाहिँ खर्च कटाएर 4-5 लाख रुपियाँ बेच्छु। र अलिअलि हुने रहेछ भन्ने कुरो थाहा पाएपछि अनि जग्गा लिजमा ल्याएर चाहिँ अहिले काम गरिरहेको। सालमा 2 सिफ्ट गरिन्छ, एक वर्षमा 2 सिफ्ट सैलरी हुन्छ। 1-2 महिना त पोखरी सुकाउनु पर्छ भनेपछि सालमा 2 सिफ्ट हुन्छ।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङका अनुसार जिल्लामा माछा पालन व्यवसायप्रति आकर्षण बढ्दै गएको छ। आर्थिक वर्ष 2078-79 मात्र 10 हेक्टर जमिनमा पोखरी निर्माण भएको छ। करिब 250 किसानहरूले 500 बढी पोखरीमा माछा पाल्दै आएका छन्। सबैभन्दा बढी देउखुरी क्षेत्रमा माछा पालन बढी मात्रामा भइरहेको छ।
दाङ जिल्लामा विगत 10 वर्षदेखि अहिले तीव्र गतिमा गइरहेको छ र सुरुवाती क्रमभन्दा अहिले चाहिँ माछा व्यवसाय चाहिँ दाङमा फस्टाएको छ र हालसम्म चाहिँ हाम्रो 500 करिब 500 भन्दा बढी पोखरीहरू छ र 247 भन्दा बढी किसानहरू चाहिँ के अरे पेसामा लाग्नु भएको छ। 18 देखि 22 जना कृषकहरू वृद्धि हुनुभएको छ र यस पेसाप्रति किसानहरूको आकर्षण एकदम बढी भएको छ। हरूलाई बढी नाफा हुने भएकोले र लगानी पनि अलि बढी नै गर्नुपर्ने भएको हुनाले किसानहरू लगानी अनुसार प्रतिफल चाहिँ राम्रो प्राप्त गर्नुभएको हुनाले यस पेसातिर आकर्षण राम्रो छ।
जिल्लामा माछा पालन व्यवसाय बढ्दै गए पनि हिउँदको समयमा भने माग अनुसार उत्पादन कम हुँदा भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पूर्ण एकपटक। आज कर्कट सङ्क्रान्ति। आजबाट सूर्य मिथुन राशिबाट कर्कट राशिमा परिवर्तन हुने भएकाले कर्कट सङ्क्रान्ति भनिएको। यो महिना वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र महिनाको रूपमा मानिने। यस महिनामा पर्ने हरेक सोमबारको विशेष महत्त्व रहेकाले यो महिनामा शिवको पूजा आराधना र शिवलिङ्गमा जल तथा बेली पुष्प चढाएमा शिव प्रसन्न हुने धार्मिक मान्यता। कर्कट सङ्क्रान्तिबाट दक्षिणायन आरम्भ। दक्षिणायनको बेला रातहरू लामो र दिनहरू छोटो हुँदै जाने। व्रत एवं उपासकको लागि यो महिना उत्तिकै उत्तम मानिने। यो समयमा चोखो नितो गरेर लिएको व्रत एवं पूजा आराधनाले रोग र शोक मेटिने विश्वास। पशुपतिनाथको मन्दिरमा सुनको जलहरी लगाउँदा सुन हराएको खुल्न आएको। महालेखाले हराएको सुन कतिको भन्ने यकिन गर्न नसकेको अवस्था। पशुपतिको शिवलिङ्गमा चढाइने अर्घ, जल तथा पञ्चामृत खस्ने भागमा लगाइने धातुको पातालाई जलहरी भनिने। शिवलिङ्गमा चढाइने सबै तरल पदार्थ जलहरीबाट ब्रह्मनालमा पुग्ने व्यवस्था। आज लुतो फाल्ने दिन। कर्कट सङ्क्रान्तिमा आजको दिन लुतो फालेपछि छाला सम्बन्धी विभिन्न रोगबाट मुक्ति पाउने शास्त्रीय विश्वास। असारभर गरिने खेतीपातीका क्रममा हिलोका कारण फैलिन सक्ने चर्मादी रोगबाट जोगिन लुतो फाल्ने प्रचलन स्वरूप यो पर्व मनाउन थालिएको। प्राचीन प्रचलन अनुसार काग भलायो, कुकुर डाइनो, लुते झार, पानी, सरो आदि औषधीय वनस्पतिका साथै कागती, निबुवा, अम्बा, अनार, नासपाती आदि फलफुलसहित कण्डारक नामक राक्षसको पूजा गरी घरको चारैतिर बलिरहेको अगुल्टो फाल्ने चलन। र व्यावसायिक कृषि क्षेत्रमा लागेका किसानहरूले विभिन्न किसिमका समस्याहरू भोग्दै आएका। समयमा मल, बिउ, पानी र रोग जस्ता समस्या मात्र नभई उत्पादन भएको वस्तुले मूल्य र बजार नपाउँदा किसानहरूले दुःख पाउने गर्दै। तर दाङमा पछिल्लो समय माछा पालन व्यवसायबाट भने राम्रो आम्दानी हुन थालेपछि यो व्यवसायप्रति किसानहरूको आकर्षण बढ्न थाल्दै। देउखुरी क्षेत्रमा करिब 100 बिघा जमिनमा माछा पालन भइरहेको करिब 250 किसानहरूले 500 बढी पोखरीमा माछा पाल्दै आएका सबैभन्दा बढी देउखुरी क्षेत्रमा माछा पालन बढी मात्रामा भइरहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@bmountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD।